तरन्ती भवसागरात, भवसागरबाट पार तर्नको लागि सहजीकरण गर्ने एक मात्रै शास्त्र के छ? भागवत। भ भनेको भक्ति, ग भनेको ज्ञान। जब भक्तिमा मान्छे लीन हुन्छ, भगवानको प्रेममा लीन हुन्छ। जागृत भक्ति भनेकै प्रेम, जागृत प्रेम भनेकै भक्ति हो हजुर। जब साँच्चीकै हृदयमा भक्ति जाग्छ नि, त्यसपछि ए फुलपाती लिएर भगवानलाई यसरी फाल्न मन लाग्दैन। किन थाहा छ? हामीले हाम्रो छोराछोरीलाई नै कुनै महत्त्वपूर्ण चिज दिने बेलामा ला भनेर फालिदियो भनेदेखि त्यो छोराले वा छोरीले मामुले फालिदिनु भयो, म त लिन्न भनेर फर्किएर जान्छ। अनि हामी परबाट भगवान्लाई प्रेमसँग फालेको रे। प्रेम भयो त यो? हेर्नुहोस् त, प्रेम भयो त? भएन हजुर। जब साँच्चीकै भगवान्प्रति भक्ति जागृत हुन्छ नि, सेवा गर्ने तरिका, भगवानको पूजा गर्ने तरिका, भगवानको नाम भज्ने तरिका, भगवानको जाप गर्ने तरिका नै फरक हुन्छ, भगवानको परिचय नै फरक हुन्छ हाम्रो लागि। जब साँच्चीकै भगवानमा मन लाग्छ, हृदय भगवानप्रति लाग्छ, जब हृदयमा भगवानको प्रेम बस्छ नि, तरिका फरक हुन्छ हजुर। भगवानको अनुहारमा लगेर अक्षता छर्न मन लाग्दैन, अबिर केसरीले लगेर लिप्न मन लाग्दैन जब भगवानमा भक्ति हुन्छ। किन? जब भगवानप्रति भक्ति हुन्छ, प्रेम हुन्छ, हामी आफूलाई जस्तो देख्छौँ परमात्मालाई पनि त्यस्तै देख्छौँ। हामी जसरी सिँगारिन्छौँ भगवानलाई त्यसै गरी श्रृङ्गार गरिदिन मन लाग्छ। जसरी स्नान गर्छौँ भगवानलाई त्यसै गरी स्नान गरिदिन मन लाग्छ। जसरी शयन गर्छौँ भगवानलाई पनि शयन गराइदिन मन लाग्छ। जसरी खान्छौँ भगवानलाई पनि खिलाउन मन लाग्छ। जब भगवानप्रति साँच्चीकै भक्ति, साँच्चीकै प्रेम हुन्छ। हिजो अस्तिदेखि सुन्नुभयो होला हजुरहरूले, हाम्रो गुरुहरूले के भन्दै हुनुहुन्थ्यो, मन्दिर सफा गरेकै छैन, मन्दिर सफा गरे। कति भक्तजनहरूले आएर त्यही मन्दिरलाई सफा देख्छ, तर साँच्चीकैको भगवानको भक्त आयो भने त्यो मन्दिरलाई सफा देख्दैन, उल्टो सफा गर्नुपर्छ भन्ने देख्छ। त्यो भक्ति। परिक्रमा गर्दैमा, फुलछेता छर्किँदैमा भगवानप्रतिको प्रेम कहाँ हुँदो रहेछ र? भगवानलाई मभन्दा धेरै ठुलो त्रिलोकका मालिक भनेर हेर्नै पर्दैन। म जे हुँ भगवान त्यही हुनुहुन्छ। मलाई जे चाहिन्छ भगवानलाई पनि त्यही अर्पण गरे हुन्छ। मैले जे खान्छु भगवानलाई त्यही अर्पण गरे हुन्छ। मैले जस्तो लगाउँछु भगवानलाई पनि मैले त्यति दिए पुग्छ, त्यहाँभन्दा धेरै चाहिँदैन। तर हामी त भक्ति गर्ने भन्छौँ, आफ्नो लागि अलि महँगो खोज्न जान्छौँ, भगवानलाई साउजी दान गर्ने हो क्या, दान गर्ने अलि मिलाएर दिनु न भनेर भन्छौँ। अनि त्यो साउजीले पनि के गर्छ भन्दाखेरि ए ल यो भए भइहाल्छ, अलिक सस्तो चाहिँ खोजेर दिन्छ, दान गर्न यति भए भइहाल्छ नि भनेर। साँच्चीकैको भक्ति चाहिँ केले सिकाउँछ? भागवतले सिकाउँछ। 7 दिन नियमित यहाँ बसेर कथा श्रवण गर्नुभयो भने हजुरको हृदयमा भक्ति जागृत हुन्छ। हजुर ढुक्क हुनुहोस्, हजुरको हृदयमा त्यो प्रेम, त्यो भक्ति, जुन भक्तिबाट भगवान खुसी हुनुहुन्छ, त्यो भक्ति हाम्रो हृदयमा जागृत हुन्छ। जब भक्ति जागृत हुन्छ नि हाम्रो हृदयमा, त्यसपछिबाट हामीलाई ज्ञान आर्जन गर्न मन लाग्छ, सुन्न मन लाग्छ। अब उठेर नाच्न मात्रै होइन, कतिखेर झाँकी आओस् अनि हेरौँ भन्ने लाग्दैन। त्यसपछि कथामा यति डुबिन्छ, यति डुबिन्छ, यहाँबाट कथा भइरहोस् हामी सुनिरहँ जस्तो हुन्छ। 2-4 पटक यसै गरी भागवत सुन्नुभयो भने यसरी मैले आएर नेपालीमा कथा भन्नु पर्दैन, उहाँले पढ्नुभएको बिहानको पाठ पारायण पनि हजुरलाई गीत जस्तो लाग्छ, सुनौ सुनौ लाग्छ। किन? हाम्रो हृदय ज्ञानको भोको छ। भक्तिले हामीलाई कतातिर लिएर जान्छ? ज्ञानतिर लिएर जान्छ। हामीले ब्यानरमा पनि के लेखेका छौँ? श्रीमद्भागवत ज्ञान महायज्ञ। ज्ञान महायज्ञ हो नि त, हो कि होइन? यो ज्ञानको यज्ञ हो। ज्ञान यज्ञको परिभाषा जब नारदजीले भक्तिको काखमा लडिरहनु भएको ज्ञान र वैराग्यलाई उठाउनको लागि उद्यम गर्दै हिँड्नुहुन्छ, त्यसको परिभाषा दिनुभएको छ सनकादि ऋषिहरूले। त्यतिखेर आउँछ, बडो सुन्दर प्रसङ्ग छ। जब भक्ति जागृत हुन्छ, ज्ञानमा आफैलाई प्रवेश गर्न मन लाग्छ, भ ग हैन, भाग व त, अब वबाट के आयो? के आयो भन्नुहोस् त? वैराग्य। जब हामी भक्ति र ज्ञानमा डुब्की लगाउँछौँ त्यसपछि आफै वैराग्य आउँछ। हजुर के हो वैराग्य भनेको? राग बिनाको जीवन वैराग्य।
हामी चाहिँ तिलक धारण गरेर, श्वेत वस्त्र धारण गरेर, पीताम्बरी वस्त्र धारण गरेर घर छोडेर हिँडेपछि यो वैरागी भएछ भन्छौँ, हो कि होइन? कहाँ हो त त्यस्तो अर्थ? राग बिनाको, कुनै खुसीले पनि त्यति साह्रो असर नगर्ने, कुनै दुःखले पनि त्यति साह्रो असर नगर्ने समभावमा अगाडि बढ्न सक्ने भएपछि के भयो? वैराग्य भयो। अनि वैराग्य जब जीवनमा आउँछ नि, त्यसपछिबाट के गर्न मन लाग्छ थाहा छ? भागवत त्याग गर्न मन लाग्छ, त्याग्न मन लाग्छ। हामी मानव भएर जन्मिसकेपछि यो मानवको जीवनमा जे जति हामीसँग छ, पाएका छौँ, अनि हामीलाई जे चाहिन्छ, हामी आवश्यक भन्दा पनि अनावश्यक धेरै थुपारेको कारणले दुखी छौँ, तनावमा छौँ। जुन जुन चिजले हामीलाई दुःख दिन्छ, तनाव दिन्छ, त्यो सबै चिजहरू के गर्न मन लाग्छ? त्याग्न मन लाग्छ। तर हामी त्यागी भएका छैनौँ। अहिले सबैको दुःख, पीडा, समस्या मैले बोकिदिनुपर्छ जस्तो लाग्छ हामीलाई। अनि ती सबै कुराहरू बोकेर हिँडेको कारणले गर्दा हामी के हुन्छौँ? तनावमा फस्छौँ। घरमा कसैले फोहोर लिएर आएर छोडिदियो भने गाली गर्छौँ कि गर्दैनौँ? ए मेरो घर हो, मेरो आँगन हो, यो कहाँ लिएर आएर फ्यालेको, खुर्कन यो सफा गर। तर यो घरमा लिएर आएर फ्यालेको फोहोर चाहिँ हामीलाई मन पर्दैन। तर हाम्रो मनमा, हाम्रो बुद्धिमा, हाम्रो दिमागमा, हाम्रो मस्तिष्कमा कसैले लिएर आएर फोहोर भरिदियो भनेदेखि चाहिँ हामी फ्याँक्न लगाउँदैनौँ, अझै भरेर बस्छौँ। त्यो भनेको के हो? कसैले कुरा काट्यो सुनेर बस्ने, कसैले गाली गर्यो सुनेर बस्ने, कसैले अनावश्यक कुरा गर्यो सुनेर, के गरेको त्यो? घरमा फोहोर फ्याँकिदिए जस्तै हाम्रो मस्तिष्कमा पनि फोहोर फ्याँकिदिएको हो कि होइन? हो कि होइन? अनि घरमा फ्याँकेको फोहोर चाहिँ हामीलाई मन पर्दैन। यो मस्तिष्कमा चाहिँ जसले जति फोहोर फ्याँकिदिए पनि हामी के गर्छौँ? त्यसलाई स्वीकार गर्छौँ, यहीँ जम्मा पारेर राख्छौँ, तनाव बोक्छौँ, बिरामी हुन्छ, रोगी हुन्छ। त्यो त्याग गर्नको लागि केले सिकाउँछ भन्दा भागवत। भागवत, भबाट भक्ति, गबाट ज्ञान, वबाट वैराग्य, अन्तिम तबाट त्याग। अब त्याग्न सिकेपछि मात्रै, समर्पण भाव आएपछि मात्रै, दिन सक्ने क्षमता बढेपछि मात्रै के हुन्छ? तरन्ती भवसागरा, त्यो भवसागरबाट तारण तर्न सकिन्छ भनेर यस्तो दिव्य तरिकाले भागवतको शाब्दिक अर्थ। अब यो भागवतको परिभाषा एउटा भयो शब्दको अर्थ, अर्को परिभाषा। यो परिभाषा त यो सातै दिन गाए पनि सकिनेवाला छैन। त्यसैले म यहाँहरूलाई अनुरोध गर्छु, भागवतको कथा, त्यही भएर चतुर्मासमा भागवतको कथा गरिन्छ हो, त्यो 4 महिना हामीले समय मिलाएर सुन्यौँ भने चाहिँ लगभग लगभग 90%, त्यो पनि 100% त होइन होला, भ्याइँदैन होला। त्यसरी सुन्नुपर्ने कथालाई हामीले सातै दिनको लागि भनेर आयोजन गर्दैछौँ। बिचमा कतिपय कथाहरू छुट्न सक्छन्, कतिपय कथाहरू हामीले चाहँदा चाहँदै पनि भन्न नभ्याउने अवस्थाहरू आउन सक्छन्, भ्याइँदैन नै।